दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 3 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता गतिविधि हुँदैछन्। राजु पाण्डेले राजीनामा दिएकोदेखि बालेन शाहको सक्रिय राजनीतिसम्मको आजको अपडेटमा, साथै नेपाली काङ्ग्रेसमा कसले पाउला वैधता, यसबारेमा विशेष जानकारी। निर्वाचन आउन मात्रै अब 46 दिन बाँकी, के कस्ता गतिविधि गर्दैछ राजनीतिक दलहरू, यसबारेमा विशेष अपडेट रहनेछ। साथै प्रचण्ड नेकपामा 18वटा दल समूह जोडी चुनाव लड्न माओवादी आधार इलाका रोज्दै, यसबारेमा विशेष अपडेट रहनेछ। गगन नेतृत्वको नेपाली काङ्ग्रेसले यसरी छान्दैछ 165 जना उम्मेद्वार। निर्वाचन आयोगले मान्यता नदिए देशैभरि आन्दोलन गर्ने देउबा काङ्ग्रेसको चेतावनी। चुनावमा पैसाको खेल हुन नदिन जनसमुदाय स्तरबाटै सबै चनाखो हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। रवि लामिछानेसँग जोडिएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका सबै प्रतिवादीको मुद्दा संशोधन हुने। बालेनलाई प्रेरणाको स्रोत मान्दै बाँकी जीवन सत्कर्षमा बिताउँछु, राजु पाण्डेको घोषणा। मधेस जान माघ 5 नै किन रोजे बालेन शाहले? शिर कोडेर धम्की दिनेसँग किन डराउने? एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। एमालेको प्रतिस्पर्धा कोही छैन, नजित्ने ठाउँ कहीँ छैन। पहिलो महिला महाधिवक्ता विवादास्पद हरकत, रासोपाप्रति सरकार उदार। काङ्ग्रेसको फुटले चुनावलाई असर नगर्ने प्रचण्डको दावी। अब काङ्ग्रेस कसको हातमा? रवि लामिछाने विरुद्ध 27 करोड बिगो रहेको सम्पत्ति शुद्धिकरणमा मुद्दा के हो, यसबारेमा जानकारी। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध नेवी संघले निकाल्यो राँके जुलुस। सहकारीमा भएको व्यथिति छानबिन तथा जाँच गर्न सरकारले बनायो आयोग। काङ्ग्रेसमा आधिकारिकता विवाद, आन्दोलन चर्काउने संस्थापनको चेतावनी। धरनामा गगन कुमार थापा पछि निर्वाचन प्रहरीका लागि 1,72,000 आवेदन, 36 जिल्लामा मागे भन्दा कम। निर्वाचन आयोगमा काङ्ग्रेसका दुई पक्षबीच आम्ने सामने मुठभेडको अवस्था। दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्कीबीच बालुवाटारमा भेटवार्ता। के के विषयमा कुराकानी भए? बालेन शाह र केपी शर्मा ओलीबीच झापामा प्रतिस्पर्धा यसरी हुँदैछ निरीक्षण र प्रशिक्षण। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आजको अबको काङ्ग्रेस कसको, यस्तो भन्छ विधान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मुख्यमा देशको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पौष 30 गते राति दुई भागमा टुक्रियो। एउटा भाग 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको र अर्को बुधबार सम्पन्न विशेष महाधिवेशनबाट सर्वसहमतिमा सभापति बनेका गगन थापा नेतृत्वको। विशेष महाधिवेशनबाट काङ्ग्रेस नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेका थिए। त्यसपछि झनै तातिएका महामन्त्रीद्वय गगन थापा र विश्व उनको कारबाहीलाई विशेष महाधिवेशनको हलबाट कारबाही खारेजको निर्णय गर्दै निर्वाचन प्रक्रिया अगाडि बढाई देउवा पक्षले वैधानिकता नै नदिएको विशेष महाधिवेशनबाट सर्वसम्मत रूपमा गगन थापा सभापति चुनिए। उनीसँगै उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरेलाई समेत विशेष महाधिवेशनले निर्वाचित गरेको छ। तर यता देउवा पक्ष भने अझै पनि काङ्ग्रेसमा आफ्नो रजगज त्याग्न तयार देखिँदैन र पार्टीको वेबसाइट र फेसबुक पेजबाट गगन थापा र विश्वप्रकाश शर्मा, फर्मुला मन्सुरीलाई कारबाही गरेको सूचना हालिसकेका छन् र गगन विश्व सहित सहमहामन्त्री फर्मुला मन्सुरको तस्बिर पार्टीको आधिकारिक वेबसाइटबाट समेत हटाइसकेका छन्। विशेष महाधिवेशनपछि गगन थापा सभापति निर्वाचित भए पनि देउबा हालसम्म सभापतिका रूपमा पछाडि सरेका छैनन्। अहिलेको स्टेरिङमा एकातिर विशेष महाधिवेशनलाई वैधानिकता नमानेका देउबा छन् भने अर्को छन् रातारात देउबाको ढर्रा तोडेर विशेष महाधिवेशनबाट सभापति बनेका थापा दुवै पक्ष आफूलाई आधिकारिकता दावी गर्दै निर्वाचन आयोग पुगिसकेका छन्। संस्थापन पक्षबाट नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगमा हिजो पार्टीका 885 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता गरेको प्रमाण पेश गरेर आधिकारिक आफूहरू नै रहेको र गगन थापा पक्षतिर कोही चोइटिएर गएको हुन सक्ने खण्डन गरेका छन्। यसको अर्थ अब वैधानिकता र आधिकारिकताका लागि देउबा र गगन पक्ष आम्ने सामने हुने पक्का भएको छ। अनि अब प्रश्न आउँछ, काङ्ग्रेस कसको हो? नेपाली काङ्ग्रेस यतिखेर फुटेपछि राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। कानुनी रूपमा काङ्ग्रेसका असली सभापति को हुन्, गगन कि देउबा? दाबीका आधारमा कुरा गर्दा दुवैले आफूहरू आधिकारिक भएको दाबी गरिराखेका छन्। तर आन्तरिक रूपमा जति नै दाबी गरे पनि अबको कतिको आधिकारिक भनेर काङ्ग्रेसको विधानले राजनीतिक दल सम्बन्धी ऐन 2073ले निर्वाचन आयोगले र त्यसबाट पनि नभए सर्वोच्च अदालतले नै निर्धारण गर्नेछ। सर्वप्रथम कुरा गरौँ नेपाली काङ्ग्रेसको पार्टी विधानको। पार्टीको विधान अनुसार भने गगन थापा विश्वप्रकाश शर्मा पक्ष नै बलियो देखिन्छन्। विधानको धारा 17(2) भन्छ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। विधानमा बोलाउनु पर्नेछ भनिएको छ, जुन विधानको बाध्यात्मक अवस्था हो। 54% हस्ताक्षर बोकेर भिरकुटी मण्डप पुगेका गगनकुमार थापा विश्वप्रकाश शर्मा यही धारालाई आफ्नो ब्रह्मास्त्र बनाएका छन्। यता देउबा पक्षको आफ्नै तर्क छ, कार्य समितिले नबोलाई कसरी बैठक हुन्छ? तर विधानको धारा 2, 12 र नियम 27लाई पल्टाउने हो भने महामन्त्रीले सम्हाल्ने केन्द्रीय कार्यालय नै केन्द्र हो। फेरि काङ्ग्रेस विधानको धारा 22ले महाधिवेशनलाई सार्वभौम मानेको छ। कार्य समिति महाधिवेशन नभएको बेला काम गर्ने एउटा अधीनस्थ टोली मात्र हो। जसरी संसदले गरेका निर्णय अदालतले बदर गर्न सक्छ, त्यसैगरी कार्य समितिका निर्णय बदर गर्ने तागत महाधिवेशनमा पनि छ। यसरी हेर्दा देउबा पक्षले गगनको विशेष महाधिवेशनलाई नदिने भनेको वैधानिकता भने निराधार नै देखिन्छ। भिरकुटी मण्डपमा जम्मा भएका 56% प्रतिनिधिले देउबाको म्याद थपको निर्णयलाई धारा 22(2) बमोजिम अस्वीकृत गर्न साथ देउबाको वैधानिकता कागजमा मात्र सीमित हुनेछ, किनकि मालिक महाधिवेशन नै भएकाले कामदार बनेको कार्य समितिको निर्णय उल्टाउन पनि पाउँछ। पार्टीको विधान अनुसार विशेष महाधिवेशनलाई वैधानिकता मान्दैन भन्ने अधिकार केन्द्रीय समितिलाई हुँदैन। त्यसपछि विशेष महाधिवेशनले गरेको पदाधिकारी परिवर्तनलाई निर्वाचन आयोगले अवैधानिक गरेपछि नयाँ पदाधिकारी कायम हुने र पुरानो खारेज हुने व्यवस्था गरेको छ। किनभने निर्वाचन आयोग स्वयंले प्रमाणीकरण गरिसकेको विधान आफैले मान्ने पर्ने व्यवस्था रहेको निर्वाचन आयोग स्रोतले जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073ले पनि गगन थापा पछि आधिकारिक भएको कुरालाई जोड दिन्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 51को उपदफा 1 बमोजिमले दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा र चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र निर्वाचन आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र निर्वाचन आयोगलाई दिनुपर्ने व्यवस्था गरेको छ। सोही अनुसार गगन थापा पछि बिहिबार बसेको नयाँ कार्यसमितिको बैठकपछि विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमितिको अद्यावधिकका लागि माघ 1 गते नै निर्वाचन आयोग पुगिसकेको छ। नेपाली काङ्ग्रेसले पुस 27देखि 30 गतेसम्म काठमाडौँमा गरेको विशेष महाधिवेशनका कागजात र अभिलेख दस्तावेज गर्न कानुनविदहरूसँगको टोली आयोग पुगेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 51 उपदफा 3मा भने उपदफा 1 बमोजिम दिएको जानकारी पदाधिकारीको हेरफेरसँग सम्बन्धित भए निर्वाचन आयोगले दल दर्ता किताबमा सम्बन्धित दलको विवरणमा सोही बमोजिम हेरफेर गरी अद्यावधि गर्नुपर्ने भनी उल्लेख गरेको छ। त्यसैले कानुनी रूपले हेर्दा पनि गगन थापा काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चयन भइसकेको अवस्थामा उनलाई निर्वाचन आयोगले पनि काङ्ग्रेसको सभापति अद्यावधि गर्न कुनै कानुनी अडचन भने देखिँदैन। पार्टी विधानको धारा 22ले महाधिवेशनलाई सर्वोच्च र सार्वभौम मानेको छ। कानुनी भाषामा भन्दा दलको सार्वभौम सत्ता केन्द्रीय समितिमा होइन, महाधिवेशन प्रतिनिधिमा निहित हुने गर्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै सबै चनाको हुनुपर्ने बताएका छन्। शुक्रबार बालुवाटारमा नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले विगतमा पैसाको खेल भयो भन्ने गुनासो आएको भन्दै भ्रष्टाचार अन्त्य गर्नका लागि आगामी चुनावमा पैसाको खेल हुनबाट रोक्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक निकासका लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तबकाबाट सहयोगको अपेक्षा गरेको उनको भनाइ छ। अब इमान्दार नेतृत्व आउनुपर्ने र युवाको भावना अनुसार शासन चल्नुपर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्दौँ। हामीले समाचार पार्दा पार्दै भर्खरै मात्रै हामीलाई प्राप्त भएको छ समाचार। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएको छ। हिजो शुक्रबार बसेको निर्वाचन आयोगको बैठकले विशेष महाधिवेशनलाई कानुनी र विधानसम्मत ठहराउँदै त्यहाँबाट चयन भएका पदाधिकारीहरूको विवरण अद्यावधिक गर्ने निर्णय गरेको छ, जसले गर्दा देउवा पक्षलाई धक्का लागेको छ। उक्त निर्णयसँगै विशेष महाधिवेशनले गरेका सबै निर्णयले मान्यता पाउने भएको छ। विशेष महाधिवेशनले मान्यता पाउन नसक्ने भनी शेरबहादुर देउवा समूहले गरेको दावी स्वत अस्वीकृति भएको छ। अब प्रत्यक्ष मनोनयनदेखि अरू काम कारबाहीमा गगन थापा विश्वप्रकाशसम्मको निर्णय र काम कारबाही आधिकारिक मानिनेछ। विशेष महाधिवेशनले मान्यता पाएसँगै शेरबहादुर देउवाले नेतृत्व गरेको पुरानो कार्य समिति पनि स्वत अमान्य भएको छ। निर्वाचन आयोगको यो निर्णयपछि असन्तुष्ट पक्ष सर्वोच्च अदालतमा जाने बताएको छ। पूर्णबहादुर खड्काले यो निर्णयलाई कुनै पनि हालतमा मान्यता नदिने, अब अदालत गुहार्ने चेतावनी दिएको छ। के अदालतले यसलाई यो मान्यतालाई उल्टाउला भन्ने पनि चासोको विषय उत्तिकै रहेको छ। पछिल्लो समयमा गगन कुमार थापाले विशेष महाधिवेशन गरेर निकै ठुलो शक्तिशाली बनेका छन् र नेपाली काङ्ग्रेसमा उनको अब एक छत्र राज हुनेछ। आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतको घटना सम्झेर सधैँ त्रसित भइरहनु पर्ने कुनै आवश्यकता नभएको बताएका छन्। एमाले राजधानी प्रवेश कमिटी घोषणा कार्यक्रममा सम्बोधन गर्दै उनले पार्टीका सदस्यलाई प्रचार प्रसारमा सक्रिय हुन आग्रह गरे। उनले राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भने, यिनको रिमोट कहाँ छ यिनलाई आफै थाहा छैन, यिनको भाग्य र भविष्यको फैसला कसले गर्छ त्यो यिनलाई आफैलाई थाहा छैन। ओलीले नेकपा एमाले गरेका काम जनतासम्म पुर्याएर पुग्ने र त्यसैमा चुनावी असफलता हुने स्पष्ट पारेका छन्। हामीले गरेका काम जनतामा पुर्याए पुग्छ, कुराहरू हुन्छन्, कहिलेकाहीँ नराम्रा कुराहरू पनि हुन सक्छन्। साधारण असावधानीले पनि नराम्रा कुरा हुन सक्लान्। विरोधीहरूले खतरनाक योजना बनाइरहेका हुन्छन्। अहिले न्यायालय र निर्णय गर्ने निकायका प्रतिनिधिहरूलाई समेत धम्काइरहेको अवस्था रहेको उनले बताएका छन्। सिरक ओढेर धम्की दिने, पेक नम्बरबाट धम्की दिनेहरू कुनै गरी खाने मान्छे हुन्। लुकेर धम्की दिन्छन्, आम्ने सामने आएर धम्की दिन सक्दैनन्। लुकेर धम्की दिन्छ, हामी जस्तो आम्ने सामनेबाट भन्नुपर्छ नि, त्यसकारण यो लुकेर धम्की दिनेहरू आफै डराइरहेको ओलीको दावी छ। उनले सिंहदरबार र महान्यायाधिवक्ताको कार्यालयमा जेनजीका नाममा केही गतिविधि भइरहेको उल्लेख गर्दै भने, जेनजीको मुकुन्डो हो, भित्र अर्कै तत्त्व छ, बाहिर बाहिर होहल्ला गर्दै नहिँडे हुन्छ। आफूहरूलाई कसले चलाएको भनेर समेत थाहा नहुनेहरूले देशलाई बर्बादीतर्फ लैजाने उनले दावी गर्दै आइरहेका छन्। पछिल्लो समयमा केपी शर्मा ओली बालेनसँग निकै रुष्ट भएका छन्, किनकि उनी बालेन क्षेत्र नम्बर 5 उनकै क्षेत्र नम्बरबाट लड्ने भएपछि तनाव सिर्जना भएको छ। अध्यक्ष ओलीले देशलाई लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढाउनु पर्ने बताएका हुन्। अध्यक्ष केपी ओलीले भाद्र 23 र 24 गतेको घटनापछि मुलुकमा लोकतन्त्र मासिएको भन्दै यसलाई पुनर्बहाली गर्दै देशलाई लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढाउनु पर्ने बताए। उनले ठूला त्याग गरेर ल्याएको लोकतन्त्रलाई जलाएरै आफै नायक हुँ भन्दै केही मान्छे बाहिर निस्केको जिकिर गरेका छन्। अहिलेको अवस्थामा एकजुट भएर पार्टीलाई अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। ओलीले अहिले नेकपा एमालेको प्रतिस्पर्धी कोही नरहेको भन्दै निर्वाचनमा नेकपा एमाले सबै ठाउँ जित्ने दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि लामिछाने विरुद्ध 27 करोड बिगो रहेको सम्पत्ति शुद्धिकरणको मुद्दा आखिर के हो त यतिखेर चासोको विषय बनेको छ। महाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा अभियोग पत्रबाट हटाउन स्वीकृति दिने निर्णय गरेपछि यसबारे धेरैको चासो बढेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्न कानुनले नमिल्ने भएपछि अभियोग पत्र संशोधन गरेर रविलाई लागेका दुई मुद्दा हटाउन महाधिवक्ताले स्वीकृति दिएको भन्दै मुद्दा हटाउन महाधिवक्ता स्वीकृति दिएको भन्दै यो विषय विवादित बनेको छ। लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दा कसरी लागेको थियो भन्ने चासो पनि उत्तिकै छ। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम कानुन विपरीत जीवी राई र रवि लामिछाने सञ्चालक रहेको गोर्खा मिडियामा ल्याएका प्रमाण भेटिएपछि उनीहरूलाई सहकारी ठगीको आरोप लागेको थियो। प्रहरीले अनुसन्धान गर्दा आफू सदस्य समेत नरहेको सूर्यदर्शन सहकारीबाट रविले 1 करोड रुपियाँ ऋण लिएको देखियो। जीवी राईले पनि सूर्यदर्शन सहकारीबाट ऋण लिएर रविलाई पठाएको अनुसन्धानमा देखिएको थियो। यसरी सहकारी ठगी अपराधबाट कमाएको पैसा विभिन्न व्यक्ति मार्फत गोर्खा मिडियाको ब्याङ्क खातामा पुर्याएको र गोर्खा मिडियाको खाताबाट पनि अरू कम्पनीमा सारेर सम्पत्ति शुद्धिकरण गरेको आरोप सरकारी वकिल कार्यालय कास्कीले लामिछानेमाथि लगाएको थियो। कुनै अपराधबाट कमाएको पैसा वैध बनाउन कम्पनी, उद्योग, घर जग्गा लगायतमा लगानी गर्ने कामलाई सम्पत्ति शुद्धिकरण भन्ने गरिन्छ। नेपालको कानुनले सम्पत्ति शुद्धिकरण गर्नुलाई गम्भीर अपराध मानेको छ। 2081 पुस 7 गते कास्की जिल्ला अदालतमा दायर मुद्दामा लामिछानेले 27 करोड 89 लाख 44 हजार रुपियाँ बराबर सम्पत्ति शुद्धिकरण गरेको उल्लेख छ। सूर्यदर्शन सहकारीबाट बचत अपचन गरी गोर्खा मिडियामा आएको 67 करोड 87 लाख रकम मध्ये रवि लामिछाने सञ्चालकका रूपमा 26 करोड रुपियाँ रकमान्तर गरी शुद्धिकरण गरेको सरकारी वकिल कार्यालयको दावी रहेको छ। प्रतिवादी रवि लामिछानेले सेयर होल्डर तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड समेतबाट बचतकर्ताको अपचलन भएको रकम तथा कसुरबाट आर्जित 67,87,70,220 रुपियाँ निक्षेप भएको अभियोग पत्रमा भनिएको छ। सोमध्ये प्रतिवादी रवि लामिछाने सेयर होल्डरका रूपमा रहेको अवधिमा 26,14,44,705 रुपियाँ रकमान्तर भई आएको देखिएको छ। विभिन्न सहकारीको अपचलन गरी प्राप्त हुन आएको सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने, अधिकार र स्वामित्व परिवर्तन गर्ने, कसुरबाट प्राप्त सम्पत्तिको सही प्रकृति, स्वरूप र स्रोत छल्ने एवं बदल्ने र सम्पत्तिको गैरकानुनी स्रोत र सोबाट प्राप्त सम्पत्तिको बीचमा दूरी कायम गर्ने समेतका कार्य गरी उक्त कम्पनीका ब्याङ्क खाताहरूमा गरी गराई प्राप्त हुन आएको रकम गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत प्रयोग तथा रकमान्तर समेत गरी सम्पत्ति शुद्धिकरण कसुर गरेको सप्रमाण पुष्टि हुन आयो रवि लामिछानेको अभियोग पत्रमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्कको निक्षेप 93 करोड 35 लाख थियो, जसमध्ये 67 करोड 87 लाख रुपियाँ सूर्यदर्शन सहकारीबाट गएको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यही रकम 26 करोड भने रविले हस्ताक्षर गरी अरू कम्पनी तथा व्यक्तिहरूलाई पठाएको अभियोग पत्रमा लेखिएको छ। अभियोग पत्र अनुसार गोर्खा मिडियाबाट भुक्तानी भएका चेकहरूको विवरण विश्लेषण गर्दा 1237वटा चेकबाट 59,49,44,955 रुपियाँ भुक्तानी भएको थियो। त्यसमध्ये 814 चेकबाट 48,58,22,246 रुपियाँ बराबरको भुक्तानी रवि लामिछानेको एकल हस्ताक्षर सहित हस्ताक्षरित चेकबाट भएको छ। रवि जीवीले संयुक्त रूपमा हस्ताक्षर गरेका 6वटा चेकबाट 60,19,000 रुपियाँ बराबरको भुक्तानी भएको देखिएको छ। रकम शुद्धिकरणका लागि गोर्खा मिडियामा आएका रकमलाई मिडियासँग असम्बन्धित कम्पनी नेचर हब्स इन्टरनेस्ट लगायतमा रकमान्तर तथा लेयरिङ गरेको अभियोग पत्रमा दायर गरिएको छ। त्यस्तै सूर्यदर्शन सहकारीबाट रविले 2077 असारदेखि एक वर्षका लागि लिएको 1 करोड ऋणलाई पनि सम्पत्ति शुद्धिकरणसँग जोडिएको छ, जसले गर्दा यतिखेर उनलाई उन्मुक्ति दिने काम भएको भन्दै सहकारी पीडितहरू सडकमा उत्रिएका छन्। कम्पनी ऐन 2063 को दफा 18 को उपदफा 2 बमोजिम संस्थापन वा अन्य कुनै व्यक्तिले नगद बाहेक अन्य कुनै किसिमबाट सेयर खरिद गर्ने वा सेयर हक पाउने भए सो कुरा कम्पनीको कारोबार सुरु हुँदाका बखत संस्थापक वा कुनै व्यक्तिबाट कुनै किसिमसँग कुनै सम्पत्ति प्राप्त गर्ने भए उनको बयानमा उल्लेख गरिएको थियो। सो कुरा र संस्थापन वा अन्य कुनै व्यक्तिले कम्पनीबाट कुनै विशेष सहुलियत वा अधिकार पाउने भए सो कुरा प्रबन्धकमा पत्रमा उल्लेख गरेको हुनुपर्ने भन्ने कानुनमा स्पष्ट व्यवस्था रहेकोमा स्वेट्स इक्विटी एउटा समझदारीको आधारमा तय गरिएको हो। यस सम्बन्धी कानुनी अस्पष्टता र जटिलताका कारण प्रबन्ध पत्र नियमावलीमा उल्लेख नभएको हुन सक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता बालेन्द्र शाह बालेन माघ 5 गते मधेसको राजधानी जनकपुर जाँदैछन्। तराई मधेसमा मात्र होइन, हरेक ठाउँमा अहिले त्यही चर्चा भइराखेको छ। कोशी प्रदेशको झापा 5बाट चुनाव लड्ने तयारी गरेका बालेन आफ्नो चुनावी अभियान मधेस प्रदेशको जनकपुरबाट सुरु गर्न थालेका छन्। त्यो पनि माघ 5 गतेदेखि। माघ 5 गते प्रदेशका लागि विशेष दिन हो। माघ 5 गतेदेखि नै 2063 सालमा मधेसमा आन्दोलन सुरु भएको थियो। त्यसैले यो दिनलाई मधेसले विशेष दिनको रूपमा मनाउने गरेको छ। अर्थात् मधेस शहीद दिवस वा माघ 5 गते मनाउने गरिन्छ। त्यो दिन मधेस केन्द्रित दलदेखि विभिन्न सङ्घ संस्थाहरूले बलिदानी दिवसको रूपमा मनाउने गर्छन्। यसपटक पनि दलहरूले माघ 5 गते बलिदानी दिवस मनाउने निर्णय गरिसकेका छन्। त्यही सन्दर्भ पारेर राजसभाले बालेनलाई मधेस उतार्दैछ। पहिचानको मुद्दालाई लिएर भएको मधेस आन्दोलनमा 150 जनाभन्दा बढीले शहादत दिएका थिए। हजारौं मधेसी घाइते भएका थिए। अहिले पनि कतिपयको उपचार भइराखेको छ। कतिपय घरमा भए पनि हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। माघ 5 गते यी सबैलाई सम्झिने गरिन्छ। विद्रोह तथा बलिदानीको मुडमा रहने माघ 5 गतेको दिनलाई रासोपाले बालेनलाई मधेसमा उतार्नुलाई रणनीतिक रूपमा हेरिएको छ। मधेसी जनताको ध्यान आकर्षण गर्न माघ 5 को दिनलाई रोजेको हो। बालेनले मधेसमा आम जनतालाई सम्बोधन गर्ने यो पहिलो सभा हो। मधेसको ध्यान अझै तान्नका लागि उनले मधेसी वेशभूषामा मैथिली भाषामा आफ्नो सम्बोधन गर्ने भनिएको छ। मधेस प्रदेश नीति आयोगमा निवर्तमान उपाध्यक्ष शाहले रासोपाले जान जान माघ 5 गतेलाई रोजेको कुरामा आफूलाई विश्वास नलागेको बताए। चुनावको चटारो छ। माघ 4 गते महानगरपालिकाको मेयरबाट राजीनामा दिएर 6 गते उम्मेदवारी दर्ताको तयारीका लागि जाँदै गर्दा जनकपुरमा 5 गते कार्यक्रम राखेको हुन सक्ने र माघ 5 गते बलिदानी दिवस परेको कुरा उनीहरूका लागि संयोग मात्रै हो जस्तो आफूलाई लागेको उनले बताएका छन्। हुन त जनमत पार्टीका अध्यक्ष डासीके राउतले संसदमा 2069-79 माघ 5 को सन्दर्भमा मौन धारणा गर्दा त्यहाँ रासोपाका सभापति रवि लामिछानेले पनि साथ दिएका थिए। मधेसवादी दलका सांसद सहित केही काङ्ग्रेसका सांसदले पनि उठेर साथ दिएका थिए, तर तत्कालीन प्रधानमन्त्री प्रचण्ड आफ्नै सिटमा बसेका थिए। त्यति बेला रवि गृहमन्त्री थिए। त्यति बेला रवि र सीके राउतलाई जोडेर निकै चर्चा भएको थियो। माघ 5 अर्थात् बलिदानी दिवसका सन्दर्भमा महत्त्वपूर्ण कुरा रहेको शाहको भनाइ छ। मधेसको बारेमा अध्ययन अनुसन्धानमा लागेका शाह भन्छन्, तर माघ 5 गतेको दिनलाई प्रयोग गरेर बालेन र रासोपाका नेताहरूले राष्ट्रवादी कुरा गरेर झापातिर लाग्न सक्छन्। आफ्नो अधिकार र पहिचानका लागि मधेसी जनताले दिएको योगदानको बारेमा बालेन तथा रविले चर्चा गर्नेछन्। रासोपाका मधेस प्रदेशका नेता दीपक महतो भन्छन्, बलिदानी दिवसको सन्दर्भ पारेर नै पार्टीले यो कार्यक्रम गरेको हो। संघीयता, लोकतन्त्र, गणतन्त्रको विषयमा रासोपाबारे विभिन्न टिक्का टिप्पणी भइरहेको कारण माघ 5 अर्थात् बलिदानी दिवसलाई रोजेको हो र त्यो दिन पार्टीले एउटा सन्देश दिनेछ। मधेस आन्दोलन संघीयता र गणतन्त्रका लागि भएको थियो। गणतन्त्रका लागि सयौंले बलिदान दिएका थिए। त्यस दिनको सम्झनामा पार्टीले कार्यक्रम गरेर संघीयता र गणतन्त्रको पक्षमा रहेको स्पष्ट सन्देश दिन चाहेको छ। रासोपाका प्रवक्ता मनिष शाह पनि मधेस आन्दोलनमा लागेका नेता हुन्। मधेस आन्दोलनको क्रममा उनी प्रत्यक्ष रूपमा संलग्न थिए। मधेस आन्दोलनको वकालत गर्दै विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेका थिए। बालेन शाह मधेस प्रदेशमा पहिलोपटक गएर सम्बोधन गर्दैछन् भने उतैबाट उनी झापा जानेछन् 5 गते साँझ नै र 6 गते उम्मेदवारी दर्ताको तयारी समेत रहेको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले बालेन शाहलाई प्रेरणाको स्रोत मान्दै राजीनामा दिएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पदबाट हिजो राजीनामा दिएका हुन्। शुक्रबार राजीनामा दिएसँगै महानगर प्रहरी प्रमुख पाण्डेलाई महानगरमा कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ। विदाई कार्यक्रममा बोल्दै उनले अब बाँकी जीवन आफूले आफूलाई कमान्ड गर्ने सत्कर्ममा बिताउने बताए। राजनीतिमा प्रवेशबारे सङ्केत गर्दै पाण्डेले समाजले आवश्यक ठानेको भूमिकामा लाग्ने धारणा राखेका छन्। पाण्डेले भने, अब स्वयं आफूले आफूलाई कमान्ड गर्ने हो, सत्कर्मतिर कमान्ड गर्ने हो। सत्कर्मतिर आफूले आफूलाई कमान्ड गर्न म लाग्छु, अध्ययन गर्छु र समाजलाई कुनै किसिमको भूमिका आवश्यक ठानेको अवस्थामा त्यतातिर लाग्छु। जनतालाई निराश बनाउने कुनै काम गर्दिन। त्यस्तै पाण्डेले मेयर बालेन शाहलाई आफ्नो प्रेरणाको स्रोत मान्दै उनीबाट सबैभन्दा ठुलो शत्रु लोभ भएकाले छाड्नुपर्ने कुरा सिकेको बताएका छन्। संसारमा सबैभन्दा ठुलो कुरा भनेको लोभ छाड्नुपर्छ। लोभ सबैभन्दा ठुलो शत्रु हुन्छ र त्यो कुरा मैले मेयर साहबबाट सिकेँ। निरन्तर रूपमा काम गर्ने हो, त्यो कामको मूल्याङ्कन गर्ने जनता नै हुन्। मेरो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। पाण्डे काठमाडौँ 4बाट फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा छन्। उनले माघ 4 गतेदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको बताउँदै चुनाव लड्ने बारे घोषणा पनि त्यसपछि जानकारी गराउने प्रतिक्रिया दिएका छन्। काठमाडौँ 4 काङ्ग्रेस महामन्त्री काङ्ग्रेसका सभापति गगन कुमार थापाको, त्यसकारणले पनि उनी गगन कुमार थापासँग निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको फुटका कारण आगामी फागुन 21 गतेको निर्वाचनलाई कुनै असर नपर्ने दावी गरेका छन्। चितवनको भरतपुरमा भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै प्रचण्डले काङ्ग्रेसको विभाजनपछि चुनाव के होला भन्ने प्रश्न उठिरहेको र यसले चुनावलाई कुनै असर पर्ने सम्भावना नरहेको बताएका छन्। सबै पार्टी चुनावमा केन्द्रित भएकाले तोकिएको मितिमै चुनाव सम्पन्न हुनेमा ढुक्क रहन उनले आग्रह गरे। संयोजक प्रचण्डले अहिलेको अवस्थामा चुनाव बाहेक अरू कुनै विकल्प नभएको र सार्ने या अन्य विकल्पमा जानेतर्फ कदम चालिए अर्को दुर्घटनाको जोखिम रहने चेतावनी समेत दिएका छन्। भरतपुर महानगरको 6 तले प्रशासकीय भवन 43 करोड 32 लाख रुपियाँ लागतमा निर्माण भएको थियो। उक्त कार्यालय उनले रिबन काटेर उद्घाटन गरेका छन्, जसले गर्दा यतिखेर प्रचण्ड निर्वाचनको लागि निरै तम तयार भएको अवस्था देखिएको छ। फागुन 21 गतेको निर्वाचन लक्षित यतिखेर कम्युनिस्ट पार्टीहरू घटकहरू निकै ठुलो तामझामका साथ अगाडि बढेका छन् र फागुन 21 गतेको निर्वाचनले नै देशलाई निकास विकास सबै दिने भन्दै यतिखेर निर्वाचन हुनुपर्ने दाबी उनीहरूको पक्षको रहेको छ। किनकि अब निर्वाचन नभई देशमा ठुलो अर्को विद्रोह हुने, त्यसले देशलाई तहस नहस पार्ने अवस्था आउन सक्ने समेत प्रचण्डले दावी गरिराखेका छन्, किनकि निर्वाचन हुनु पनि पर्छ। यतिखेर नेपाली काङ्ग्रेस फुटेर अन्तत गगन कुमार थापाले वैधानिकता पाएको समाचारहरू आइरहेका छन्, जसले गर्दा देउबा पक्षको गुट अब के गर्छ? महामन्त्री बाट सभापतिमा चुनिएका गगन कुमार थापाको पक्षमा आउँछन् कि के गर्छन्? तर उनीहरूले भने यतिखेर सर्वोच्च अदालत गुहार्ने भनेका छन्। निर्वाचन भाँडिन्छ कि भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ, किनकि संस्थापन पक्ष भनिनेहरू अब यतिखेर निर्वाचन आयोगको विरुद्ध सर्वोच्च अदालत जाँदैछन्। त्यसले कस्तो निर्णय गर्छ, निर्वाचन भाँडिन्छ कि अथवा निर्वाचन भाँडिँदैन भन्ने चासोको विषय यतिखेर सर्वत्र रूपमा चलिरहेको छ।